एकछिन ग्यापको लागि हामीलाई माफ पाऊ होला। अब चाहिँ हामी गोठको छेउ पुग्नुलाई अझै 20 मिनट बाँकी छ। अनि अहिले तपाईँहरू यो हाम्रो गाउँको भ्यू हेर्नु सक्नुहुनेछ। अनि हेर्दै जानु होला। अनि जानु आउनुहोस् यहाँ सँगसँगै चराचुरुङ्गी यहाँ उडिरहेछ। यताउता हेर्दाखेरि केही पनि छैन। करेलाको यहाँ चाहिँ करेसा बारी, यहाँ धेरै सागसब्जी उम्रिन्छ। ल।
आज हामी कहाँ जानु आएर भाइ? अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
अहिले चाहिँ हामी गोठमा गएर बाख्रालाई माथि पुर्याउने सोध्दछौँ।
त्यहाँ माथि
अरूले बाख्रा लैसकेको छ, अब हामी मात्र बाँकी छ।
अनुहार देखाएर अनि अनुहार देखाएर एकचोटि।
धारा यो पहिला अलिकति फोहोर थियो, चिल्लो चिल्लो बनाइसकेको छ।
टस्तिला अरे।
रङ लाउनु बाँकी छ।
खै आमै।
अनि हामी अब माथि जाँदै जाँदै गर्दाखेरि ऊ मेरो अगाडि हेर्न सक्नुहुन्छ, यो यत्रो ठुलो घर, मान्छे बस्दैन तर राम्रो घर छ यहाँ।
के हो फुल हो त्यो?
फुलहरू छ।
के हो फुल हो त्यो?
यो फुलको जानकारी दिन मलाई सक्दिनँ, मलाई थाहा छैन। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मन्दिर हो, यो गाउँको सिद्धिदेवी, ए, सिद्धिदेवी होइन?
हो, सिद्धिदेवी। सिद्धिदेवी हो।
सिद्धिदेवी मन्दिर हो। यसमा चाहिँ रुखले ढाकेको छ।
के को रुख हो यो?
यताभरि हाम्रो गाउँै गाउँ छ। अब हामी चाहिँ अब गाउँबाट अलि माथि जाँदैछौँ। र तपाईँहरू एकछिनलाई यही हेर्नुहोला। अनि अब म यति नै भन्न सक्छु। र अब चाहिँ हामी एकछिनपछि हाम्रो गाउँको स्कुल, मतलब कि श्री हिमालय पञ्चकन्या आधारभूत विद्यालयमा हामी पुग्नेछौँ। अनि अहिले हामी
यो जग्गा चाहिँ कसको?
यो जग्गाहरू हाम्रै हो।
के रोप्यो हो र यहाँ चाहिँ?
हँ?
के रोप्यो हो?
यहाँ चाहिँ कोदोहरू रोपेको, राम्ररी फलेको छ। धेरै कोदो चाहिँ हावाले लडाएको छ। र अब हामी हेर्न सक्नुहुन्छ, यहाँबाट गाउँको भ्यू एकदम राम्रो राम्रो आउँछ। र यो आफ्नो घर चाहिँ मास्टर बाजेको हो। र म अब यहाँतिर बोल्नु सक्दिनँ।
के?
किनकि यहाँ बोल्यो भने अलिकति
त्यो कसको रुख हो यो? इस्कुसको रुख
त्यो? त्यो चाहिँ तरकारी, एउटा तरकारी इस्कुसको रुख हो।
कसको?
त्यो नि हाम्रै हो। त्यो रुख हामीले रोपेको हो।
यो सबै बारी कसको? यो के हो यो चाहिँ?
यो? यो सिस्नु हो। यसलाई छुयो कि झार पोल्छ र धेरै पोल्छ। यसले गर्दा हामीलाई डर डर।
छुनु हुँदैन। यो सबै कोदो कसको?
कोदो?
अँ।
यी सबै कोदो हाम्रो हो।
यो गाउँको नाम चाहिँ के हो र? यो गाउँको नाम के हो?
म भन्न चाहन्छु, यो हाम्रो गाउँको नाम हो चाहिँ, यो चाहिँ खेप्चे हो। र माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले, नेपालको झन्डा चाहिँ त्यही हो हाम्रो यो गाउँको स्कुल। यहाँको पढाइ चाहिँ अब गरेर भन्नु त हुँदैन।
त्यस्तो हुन्न। आफ्नो गाउँको स्कुल हो।
धेरै धेरै राम्रो छ। र यहाँ 8 कक्षासम्म पढाउँछ।
अलिअलि
त्यहाँबाट अर्को गाउँ या काठमाडौँ गएर पढ्नु मिल्छ। यहाँ पढ्यो भने पास हुन्छ तपाईँहरू, किनै चिन्ता लिनु पर्दैन, किनकि यहाँ राम्रो पढाउँछ। अब हेर्न सक्नुहुन्छ।
यो कुरो, यहाँ कुरो छ।
हाम्रो सीमा पुग्दाखेरि हाम्रो स्कुलको भ्यू।
समय एकछिन म गल्यो।
अब एकछिनको लागि एकछिनको लागि हामी यो भिडियो बन्द गर्दैछौँ।
यहाँ ततायो। सुन्दैन कि? यो चाहिँ हाम्रो गाउँ हो। हामी चाहिँ बाख्रा लाउनु जानु लागेको। अझ चाहिँ यसपालि चाहिँ तिहार चाहिँ खासै रमाइलो छैन है, किनभने मान्छेहरू त्यति आएको छैन।
किनकि आज मान्छेहरू यो गाउँमा चाहिँ मान्छे मरे जस्तो लाग्छ।
सुनसान छ।
पोहोर साल धुमधाम गीत सित नाच्यो गुम्बा।
यसपालि गीत पनि
अहिले गीत चाहिँ छैन।
मान्छेहरू कम छ, सबै विदेशमा भएर अब सबैले त्यही हो आफ्नो आफ्नो समस्या। अब पैसा चाहिन्छ, पैसा कमाउनु जाँदाखेरि अब गाउँ शून्य छ। खासै तिहार पनि त्यति स्पेसल छैन है यसपालि त।
स्पेसल त छैन, तर हाम्रो लागि चाहिँ स्पेसलै छ।
किनभने हिजो देउसी माग्नु भैली माग्नु गयो होला, आज नि जाने होला होइन, त्यही भएर स्पेसल होला।
आज चाहिँ not going.
अनि हामी दुई भाइ चाहिँ यहाँ माथि बाख्रा लाउनु जानु लाग्यो गोठमा। त्यहाँ चाहिँ गोठ छ सबैको। अहिले चाहिँ गाउँमा कोदोको सिजन भएर एकदमै कोदोहरू पाक्न लागिसकेको छ। अब सायद तिहार पछिदेखि धमाधम टिप्ने सुरु हुन्छ होला। हाम्रो गोठ चाहिँ ऊ त्यहाँ, हामी चाहिँ त्यहाँ पुग्नुपर्ने, उकालो भएर साह्रै गाह्रो।
र तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो स्कुल हो। अहिले चाहिँ स्कुल बन्द छ, किनभने कि अहिले दसैँ तिहारको बेलामा एक महिनाको बिदा हुन्छ। अब
त्यहाँ चाहिँ हाम्रो घ्याङ छ, घ्याङ चौर गुम्बा छ।
यहाँबाट तपाईँहरूले गाउँको भ्यू देख्न सक्नुहुन्छ, राम्रो राम्रो।
खै।
उयो माथिल्लोमा हाम्रो भैँसी गोठ छ, भैँसीको दुध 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 पकाइ खानु।
है। विदेशमा जति पनि हुनुहुन्छ, अब बाध्यताले गर्दा विदेश बस्नु परे पनि, जति नै अब खुसी भए पनि, जति नै पैसा कमाए पनि याद त आफ्नै गाउँघरको आउँछ। त्यसैले त म भिडियो बनाउँदैछु आफ्नो गाउँको बारेमा यसो देखाएर। सबैको मन अब एउटा विदेशमा काम गर्दा गर्दा एउटा डिप्रेस जस्तै भइसकेको हुन्छ मान्छेको मान्छे, त्यसैले अलिकता फ्रेस होस् भन्ने सोचेर चाहिँ भिडियोहरू बनाउँदैछु। त्यही पनि गाउँमा नेट राम्रो नभएर खासै पोस्ट गर्न चाहिँ अलिक गाह्रै रहेछ, नेटै चल्दैन। यहाँ चाहिँ हाम्रो भैँसी रहेछ। अनि
भैँसीको दुध दुहुनु र खानु एउटै मिठो हुन्छ।
यहाँ चाहिँ मेरो आमा र बाउको माने छ। ए आमा। नमस्ते मामा, आराम हुनुहुन्छ? ए नमस्ते दाइ, म अस्तिको दिन आएको दाइ। हाम्रो माइला दाइ चाहिँ यहाँ घाँस बोकेर आउनु भएको छ नल काटेर। ए, ऊ त्यहाँ बाख्रा लाउनु जाने। ए, हाम्रो मामा चाहिँ त्यहाँ नल काट्दै हुनुहुन्छ। आयामै।
पारी देख्न सक्नुहुन्छ तपाईँहरूले पहिरो।
यहाँ चाहिँ उतिसको रुख।
10 वर्ष अगाडि पहिरो आएको थियो र 10 वर्ष अगाडि धेरै माथि डढाएको थियो, तर कसैले केही होइन। र पहिरोमा अहिले उदिस फलेको देख्न सक्नुहुन्छ।
उदिस फलेको उम्रेको।
उम्रेको देख्न सक्नुहुन्छ तपाईँहरूले। उदिसहरू पछि अहिले यो
माइजू चाहिँ कता जानुभयो नि मामा? माइजू, माइजू चाहिँ कता जानुभयो? ए। भेटेन नि मामा। उसो नि गाउँ जाने भनेर भन्दै थियो, सँगै लिएर आउने भनेको त फेरि पछि नजाने भने अनि भेटेन। भेट्नु जाने भने फेरि गाउँ जाने भन्छ, अनि सँगै जाने त हो भनेको, फेरि एक दुई दिनपछि नजाने भन्यो, अन्त गएन नि मामा। खोइ गाउँ जाने भन्थ्यो ऊ पनि, कहिले हो आजतिर? होइन मामा, म त फिनिसमा आएको, नजाने गरी।
अब चाहिँ हामी यो जङ्गलमा पुग्न खोजेको छौँ। माथि घनाघोर जङ्गल छ। जङ्गल जनावर त्यति आउँदैन।
जुका आउँदैन? हजुर? जुका आउँछ त?
जुका आउँदैन। जुका आउँदैन, तर मृगहरू आउँछ कोही कोही बेला, कोही कोही बेला भालु नि आउँछ।
कहाँ आउँछ भालु?
अहिले आउँदैन, किनकि भालुहरू घरमा सुतिरहेछ, मृगहरू घाँस खानु गएको छ।
तँ यो पहिरो आउँदाखेरि कति वर्ष थियो?
सानो थियो।
1.5 वर्षको।
बेला।
1.5 वर्षको थियो।
5 वर्षको, 5 वर्षको।
1.5 वर्ष थियो?
3 वर्ष थियो।
त्यो भूकम्प आउने बेला कहाँ 3 वर्ष हुनु हौ? 1.5 वर्ष जस्तो थियो, तँ हिँड्नै सक्दैन थियो।
हिँड्नु सक्यो। 2-3 वर्ष हो।
त्यो त चोरामा सुतिरहेको थियो अनि।
हँ?
कोक्रोमा सुतिरहेको थियो।
थिएन।
भूकम्प आउने बेला।
पहिरो।
भूकम्प आएर पछि पहिरो आएको, वैशाखमा भूकम्प आएको। यहाँ साउनमा कि भदौमा आएको थियो कि?
होइन।
हो, म इक्जाम दिन बारिश थियो। म त गाउँमा थिएन।
मैले त हेऱ्यो, म सानो थियो, सानो थिएँ। तर हिँड्नु सकेँ।
एमा।
मैले पुरै पनि के हेरेको अरे, आउँदैन। पछि पहिरो पो भएर।
यस्तो मजाले यो माथि चुली डाँडा।
हामी लागिसकेको छौँ गोठमा।
छौँ, छौँ।
अनि गोठमा चाहिँ हाम्रो तपाईँहरूले देख्नुहुन्छ पाठाहरू, कोही सानो छ, कोही ठुलो छ। पाठाहरू चाहिँ अब यस्तै हुन्छ है। अब चाहिँ हामी गोठको नजिकै पुगेका छौँ। अब 3-4 मिनटमा पुग्छ होला गोठ। अनि बाख्रा अब मैले गनेको छैन।
कतिवटा छ बाख्रा हाम्रो?
अनुमानमा 20-22वटा छ होला।
बाख्रा लाउनु कहाँ जाने?
बाख्रा लाउनु माथि जङ्गलमा जानुपर्छ।
कता? कहाँ लाने?
उँभो जानु।
कसरी म? कसरी?
अँ, कसरी भन्छ ल। छेउमा छ।
गले त्यहाँ।
एकछिन मात्र छ।
अहिले त बारीतिर घाँस पनि खतरै रोपेछ है। सबै बारीमा घाँस के?
अहिले घाँसै घाँस छैन।
यस्तो घाँस।
यो घाँस त भैँसीले खाने घाँस हो। बाख्राले खाने।
मैले लट्टेको रुख रहेछ बेसरी। त्यहाँ चाहिँ पैँको छ।
गाउँ कस्तो राम्रो देख्यो।
हाम्रो गाउँ चाहिँ यो तल छ। हामी चाहिँ माथि पुगेको छ अहिले।
ओ, पारीको डाँडा देख्नुहुन्छ तपाईँले? त्यो डाँडा चाहिँ च्यान डाँडा, मरेको मान्छेहरू पोलिन्छ।
यहाँ चाहिँ सेमुङ, सेम्बुङ, सेम्बुङकै सेम्बुङ। यहाँ चाहिँ आनी गाउँ रहेछ। आनी गाउँ। यहाँ चाहिँ आनीहरू बस्नुहुन्छ। उहाँहरू चाहिँ लामा जस्तै हो। यहाँ चाहिँ हाम्रो गाउँ है। म जुम गरेर देखाउँदैछु। गाउँमा यसपालि सुनसान छ एकदमै। यहाँ चाहिँ जमकोट। युट्युबमा। किन? ल, हाम्रो भाइले चाहिँ
ल, तपाईँहरू अब अझै देखाउनु लागेको छु, तपाईँहरू यही भिडियोमा बनिरहनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
हामीले चाहिँ
नयाँ नयाँ युट्युबर बन्नु खोजेको छौँ।
नयाँ हो हामी चाहिँ।
तपाईँहरूले हाम्रो गाउँको बारेमा बताउनु।
भाइ र म चाहिँ अब कस्तो भने एउटा विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो गाउँको याद आउँछ क्या। आफू मलाई पनि त्यस्तै लाग्थ्यो। कसैले आफ्नो गाउँको एउटा फोटो मात्र हाल्यो भने कतिचोटि दोहोऱ्याएर हाल्ने, दोहोऱ्याएर हेर्ने गर्छ। त्यसैले चाहिँ अब केही भिडियोहरू चाहिँ बनाऊँ कि भन्ने सोचले चाहिँ बनाउँदैछु। किनभने विदेशमा अब काम गर्दा गर्दा दिक्क लागिसकेको हुन्छ है। यस्तो भिडियोहरू देखेर चाहिँ आफै गाउँ पुगे जस्तो फिल हुने भएर भिडियो बनाउँदैछु। यहाँ चाहिँ गोरु रहेछ मामाको होला। यहाँ चाहिँ गोठै गोठ छ। यहाँ चाहिँ अब हाम्रो गोठ। किन यहाँ अब?
हाम्रो
बाख्रा पाठा फेरि यहीँ बनायो भने माथिबाट त्यहाँ दुध खानु लाने नि, यहीँ ल्याउने।
तपाईँहरूले देख्नुहुन्छ यहाँको सानो सानो पाठाहरू।
छोडिदियो ल। कतिवटा छ पाठा?
12, 11।
छोडिदे।
अन्त एउटा तल।
छोडिदिएन।
अनि माथि दिने हाम्रो।
हँ?
ढोसी कसले ल्याउनु?
ढोक्सी? पाठा छौँ पऱ्यो नि त।
अनि यो माथि दुध दिन्छ, अनि
एउटा तँ लाने, एउटा मैले लाने। सक्छ?
होइन, डाइरेक्ट लाने कि यस्तो चाहिँ ढोक्सी अनि माथि पाठा दुध खाइदिन्छ कि।
पाठा चाहिँ कसरी लाने त?
हँ?
ढोक्सीमा हालेर?
पाठा आउँछ आफै।
अनि ढोक्सी बोक्नु न त एउटा, म बोक्छु म। सानो त बोक, म ठुलो बोक्छु।
ल, पाठा म पर्दैन, पर्दैन।
तँ सानो बोक, म ठुलो बोक्छु कि। यहीँ छोड, यहीँ छोड। ल, जाउँ। यहाँ चाहिँ हामी अब पाठा लगेर जाँदैछौँ दुईटा। आयामा। साग म बोक्छु कान्छ। ढोक्से म ल्याउँछु, तँ ल्याइराख। के यत्रो ठुलो ढोक्से बोकेर हिँड्नै सकेन मेरो भाइ। सानो भाइ त। बाख्रालाई पानी दिनु पर्दैन? आइयामा। उकालो भनेपछि त हिँड्नै सक्दैन त। यो चाहिँ हाम्रो बाख्रा हो। अनि कुनको बाख्रा हो? दिँदै दिँदैन त नि। ओइ।
यो नि दिँदैन त।
यस्तो भने।
कुन हो यसको?
यो। यो।
यसको खोइ त। यसको। ऊ, खोइ। कस्तो हान्दो रहेछ त। यसको कुन हो? ने! समा, यसको।
छैन।
छैन? यसको यो पाठा कुन हो? यसको। ए!
छुरी छ यहाँ। उठ। उठ।
ए! यो बाख्रा चाहिँ अचम्म रहेछ क्या, आफ्नो बच्चालाई बाहेक दुधै नदिने रहेछ। हानेछ, कुन चाहिँ हो, कुन चाहिँ हो? कुन हो यसको त?
यो। यो। बाङ्जिले, बाङ्जिले।
कहाँ बाङ्जिले?
बाबा।
मेरो सानो भएर नि। वा, अरे, अरे। ओइ। ऊ फेरि त्यसले दिनु त्यसलाई। यसको हो कि यो? तैँले बोयो। त्यत्रो कस्तो बा।
विदेशीमा त यार।
खोइ त यसको पाठा त यार दिँदैन त। सुत्यो यो त। उठ। कुन कुन हो त? तोर म चिन्दैन। ओइ। कुन हो? सबैले सबैलाई हानिरहेको छ त। ओइ। हेर्नु, सबैले सबैलाई हान्छ। हँ? हो र? आज नखाने के हुनु होला नि? तँ चिन्दैन? दादा फोन गरौँ? दादा फोन गरौँ? कुन कुन हो भने म लगाइदिन्छु। कुन कुन हो म लगाइदिन्छु।
अब यहाँ बाख्राहरू कहाँ गएर छ अब। ल। ढोसी त्यो भन्दा ढोसी यहाँ माथि।
बाख्राले बाख्रै चिनेन हामीले।
यो छडाउनु दियो।
बाख्रामा अरू पाऱ्यो। उठ, उठ। त्यसले यो हान्दाखेरि यसको? यो त भन ल। कुन हो अब यसको?
मरिदिने होला अब के भन्नु।
कसलाई दिन्छ नि त्यसको?
यसको? अँ। यसको म त्यसको दिइहाल्छु। यो हाल्नु दियो। अब यहाँ धेरै गाह्रो भइसक्यो अब।
होस् है, आज दिन होला। आज दिन नखाइ के हुन्छ त? अब दिँदै दिँदैन। कस्तो यो बाख्राहरू पनि आफ्नो बच्चालाई भन्दा अरूलाई नदिँदो रहेछ, मलाई थाहै थिएन। एकैचोटि सबै छोडिदिएको, आधी आधी ल्याउनु भनेछ, 12वटै कतिवटा रहेछ। सब एकैचोटि छोडिदिएको पाठालाई त। यिनीहरूले त दुधै दिँदैन, गाह्रो छ। गाह्रो छ है जिन्दगी। पाठा ल्याऊँ? कस्तो पाठा नि हान्ने रहेछ फेरि। ओए! माकुरी। न, समा। भरे आउला। ए! कस दिल मामे? पाठा लिन हेर्न आएको यहाँ एकैचोटि छोडेछ। आइ, मैले। ओए! माकुरा। यो भैँसी पाठाहरू नि। ओए, धर्जी ल।
यो! दिनु पऱ्यो नि अब।
दिन आयो क्या? कुन हो?
दिनु भने अब हाल्नु।
हान्दो रहेछ। अब त्यो दुई तिनवटा छ। ए माया, गाह्रो छ। न। न। जाऊ न, त्यो थोप न। सुते सुते भन्नु अल्छीहरू रहेछ क्या। त्यो बाख्रा पनि। ऊ पल्लो पनि छोप न, अब एकै ठाउँ। ऊ! अब एकै ठाउँ छोप्छ त नि। सब खुस्क्यो अब। है? म त बेलुका त आउँदैन हुन्छ। के आउनु त?
दिउँसो मेरो सजिलो हुन्छ नि।
ए।
दिउँसो बाँकी मुनि त्यो तल हुन्छ कि अनि यहाँ आइपुग्यो हुन्छ।
ए।
बाबा चाहिँ कसरी दियो भाइ?
खोइ, खोइ। आइदियो गरे नि पापाले। पापाले चिन्छ होला नि, हामीले चिन्दैन, मैले चाहिँ चिन्दै चिन्दैन एउटा नि। तैँले नि अलिअलि कन्फ्युज कन्फ्युज हुने। दोर्जे लिएर आउनु, दोर्जे चाहिँ किन तँ तल गएको त नि त्यो? चलाक भएर होला है दोर्जे। तल चारवटा बाख्रा लगेर गयो त। अँ, दोर्जेले। भन्दैन नि, त्यो चारो मात्रै लगेको त्यो सजिलो हुन्छ नि त्यहाँ अब। तल सजिलो हुने भएर तल बाख्रा दुध खानु पर्दैन होला नि।
एउटा बाख्रा छ त, पाठा।
एउटा त अब त खै छैन।
यहाँबाट लगेको दुध खानु। त्यसको म
कुरो हेर्नु त्यसलाई होइन, त्यो कुरो बेच्छ ल। यो ट्र्याकको यो हो कि हो सेट हो? त्यसको सेट हो त्यो?
यो?
अँ। कसरी त्यो चाहिँ? अँ, सेट होला सायद। भेडा ल्याऊ हो नि भेडा। ए, यो खोल।
एक हातले गर्दैन कि दुई हातले गर्दैन।
खोल न। त्यस्तो लाग्यो सेट हो जस्तो।
सेटै छ त्यसले।
हो र। आमा, बाख्रा लाउनु जान हामी चाहिँ कसरी पनि जान्ला है। यस्तै छ।
तर हामी त्यहाँ चढ्नु जाँदैन, किनकि अहिले नै हाम्रो हावा टाइट भयो।
हावा खुस्किसक्यो है।
नेपालमा एउटा, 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 एउटा। हो।
हामी चाहिँ गोठालो जाँदै हो। बाख्राहरू चाहिँ सर्लक्क साइली।
अनि ऊ त्यहाँ चाहिँ छिटो।
हामी पहिला बेसर खेल्थ्यौँ यहाँ कपडा।
पहिला हामी खेल्थ्यौँ च्याते कपडा, अहिले चाहिँ यहाँ त्यसको गोठ छ, तिनीहरूको छोराछोरीहरू यहाँ आएर छिटो।
खेल्दैन। हामीले खेल्दैन। खेल्यो? मै खेल्नु क्या।
के गरेर के लुनीको छेउ नि, अनि त्यहाँ पछि बस्ने त्यहाँबाट।
यहाँतिर सबको बाख्रा छ नि त, भैँसीहरू भन्दा। है त।
कहाँ?
फेरि गोठालो मान्छे। काठमाडौँ कहिले जानु त? काठमाडौँ कहिले जानु? स्कुल कहिले खुल्छ? अनि त्यही दिन जाने? खोइ, म जाँदैन। बाख्रा चरेर बस्ने गाउँमा। आमाइ। यहाँ त पहिला पहिरो अरे कस्तो डेन्जर थियो, अहिले त यस्तो रुखै रुख भएर दामी भएछ है। अन्त नि सबै घाँसहरू चाहिँ के बाख्राले खाएर होला है? छैन। यो चाहिँ हाम्रो बाख्रा हो, हाम्रो 16 कतिवटा छ है? 20वटा।
1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 18 रहेछ। माफ पाउनु। गल्ती गल्ती। अब हुन्छ, 20वटा हुन्छ किनकि अब पाखा नै छ।
पाखाहरू सबै 30वटा जति होला।
बगान छ नि, बगान बेचिहाल्छ।
माथि पुऱ्याउने हो, माथि पुऱ्याउने हो।
माथि नै किन्छु, जरा कटेर त्यो बाँकी जानु भइहाल्यो।
मलाई थाहा थिएन कि, म त तँले एउटा लगेको नि त। म सोचेँ सबै एकैचोटि लान्छ होला भनेर।
अब खाने खाइसी नखाने बेलुका मजाले खान्छ। यहाँ खानु खाइसक्यो सबैले, अरू अरू म घुसी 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 खान्छ तर त्यही भएर।
ल है गाइजहरू, हामी चाहिँ जाँदैछौँ उकालोतिर।
अनि धेरैभन्दा धेरै लाइक एन्ड सब्सक्राइब गर्नु होला गाइजहरू।
हाम्रो यो नयाँ च्यानल हो। खासै हामीले त
सब्सक्राइब पनि धेरै छैन, लाइक
गाउँले जीवन बारेमा।
धेरै अनि कमेन्ट पनि धेरैभन्दा धेरै गर्नु होला। हाम्रो हरेक
भिडियोहरूमा
खोल्ने व्यक्तिहरूको अगाडि नै यो भिडियो जाओस् भने त्यसैले गर्नु।
ज्याकेट खोल्नु गर्मी खोल्न। हँ? झन् घामले रुगा ठिक हुन्छ। यस्तो घाममा चाहिँ के को ज्याकेट लगाएर ठिक हुन्छ हावा कुरा। खोल कि म त खोल्यो, रुमाल सुमाल सब खोलेर। हुँ? आयामा। खोइ गाउँ राम्रो देख्छ होइन नि यहाँ, खोइ गाउँ देख।
होइन, अलि पर कस्तो राम्रो देख्छ। अलि पर डाँडा गर्दै त्यहाँ राम्रो।
तितेपातीहरू यस्तो भेट्छ है। आम्मामा, साह्रै गर्मी भयो आज त। यहाँ चाहिँ खर्सुको रुख पनि रहेछ है। अब काट्ने बेला हुन लाग्यो है। पुस्ती गर्छन्।
रुख, ए, गुरुस अरे, गुराँसको रुखहरू पनि छ यहाँ।
ओइ, म्या! अब पुसमा काट्छ कि मङ्सिरमा काट्छ? खर्सु, खर्सु, खर्सु घाँस के। ए, म त घामले गर्दाखेरि साह्रै त्यो देखिरहेको छ यहाँ। गर्मी भयो। घाम साह्रै। हँ? यहाँ पर्छ। त्यो पर कुहिरो हो, तर कस्तो हिमालको घेरा चाहिँ। हजुर।
पहाडै पहाड।
हुन्छ ज्वाइँ साहब भन्नु। हुन्छ ज्वाइँ साहब भन्नु। हुन्छ ज्वाइँ साहब भन्नु। त्यो ससुरबा। कहाँ गयो? तसिला सम्धि। म 3 दिन भइसक्यो। 10 दिन जति भयो होला।
ए।
आयामा।
ऊ त त्यहाँ गयो।
औ, म बाह्र। कुरा। यारे। कसरी पुऱ्याउनु जाने हौ? जाऊँ। जाऊँ। जाऊँ क्या? पाखाले आयो भने नि आमाले कराउँछ होला नि।
आउँछ।
आमाले कराउनु भने नि। त्यो दुई भाइले बाख्रालाई, बाख्रालाई। ओइ, फम्बोल लाग्यो। फम्बोल लाग्यो। ल, ल। यार।
यार।
त्यसो भयो त नि। यार। बाख्राहरू त कता जाने हो? म्यारे, म्यारे।
जाउँ न, उति माथि जाउँ न।
माथि छ।
माइ पौठेक, माइ पौठेक। फर्किजाऊ त्यसो जाउँ। सुनसान छ है गाउँ पनि अहिले, कोही छैन। ऊ त्यो चाहिँ हाम्रो स्कुल है, नयाँ स्कुल। यहाँ चाहिँ किन आज नयाँ स्कुल बनायो है भाइ?
पढ्छ।
को पढ्छ?
भूतहरू।
भूतहरू पढ्छ।
के गोरुहरू पर्छ, गाई गोरु।
मान्छेको ढोरहरू पर्छ होला। यो चाहिँ हाम्रो गाउँ हो, घिप्चे गाउँ। यहाँ चाहिँ कति 80 घर जति होला सायद, सबै गरेर। यहीँको स्कुल चाहिँ यहाँ। वा, जाऊँ न, म गएँ। दोर्जे, वाङ्गे। जाऊँ। अरे, आमा। म आउनुलाई। जाऊँ।
हेलो गाइस, अब चाहिँ फाइनली हामी घरतिर फर्किँदैछौँ।
बाख्रा लगाइसक्यो। अब चाहिँ हामी घरमा जाँदैछौँ। बाख्रा लगाएर आइसक्यो भाइ र म। घर जाने, अब भात खाने। ल, अब हामी चाहिँ घर पुग्न आँट्यो यहाँ माथिबाट।
र अब यति हेर्दै तपाईँहरू धेरै धेरै धन्यवाद छ।
सबैजना राम्रोसँग बस्नुहोला, जहाँ हुनुहुन्छ।
यो भिडियो हेरिसक्नुभयो,
आफ्नो ख्याल गर्नुहोला सबैजना।
यो भिडियो हेरिसकेर तपाईँलाई राम्रो लाग्यो भने यसलाई लाइक र सब्सक्राइब गर्नुहोला।
यहाँ चाहिँ हाम्रो को को आउँदैछ?
यो
यो हाई गरेको।
त्यो
टाँस्नु किन गएर नि भन?
70 दिन गएको थियो।
यो चाहिँ कसको बहिनी?
म
म भीमसेनको हो।
भीमसेन।
कमलाको छोरी।
भीमसेनको बहिनी?
कमलेको के?
ए, भीमसेनको बहिनी हो?
होइन।
ऊ, अनि किन यस्तो लडेछ त?
हिरण!
जाऊ।
पैसा दिएँ कि घोक्तीले।
के हो?
70 रुपियाँ।
कसलाई?
छिरेलले।
किन?
दिएन भने।
के हो पैसा?
हिजो भइगयो।
यो त गएको थिएन होला नि बहिनी।
गएको थियो है।
दियो होला नि?
घरबाट चाहिँ।
यसो अर्को दियो होला। नत्र नदिने हामी त किन नि? दियो होला क्या?
सुरु हिँड्दा थियो क्या? अनि
अब चाहिँ हामी फाइनल्ली हाम्रो गाउँमा पुग्यो। हाम्रो घर चाहिँ सबभन्दा लास्टतिर छ। अब
घर पुग्नु 10 घन्टा लाग्छ।
मिनट, 5 मिनट लाग्छ होला है घर पुग्न।
हो,
के भन्छ यो च्यासे?
हाम्रो यहाँबाट गएर जङ्गल भन्दाखेरि टाढा गयो।
यो मेरो भाइलाई हो भन्छ।
हो कि होला।
घ्याङचौरबाट जाउँ है? घ्याङचौरबाट जाउँ न।
त्यहाँबाट घ्याउ हुन्छ।
जाउँ न।
जाउँ त।
घ्याङचौर। अबे, कसको घाँस लडेछ? हाम्रो हो कि?
साइडमा आउनु न।
हो सर।
हाम्रो हो नि, अब के गर्नु, हाम्रो हो भने थाहा
उचाल्नु सक्दैन हामीले।
नानाले छामा भयो भने।
मेरो रुमाल, रुमाल छैन? रुमाल। अब हामी चाहिँ घ्याङचौरबाट जाने रहेछौँ। अस्ति बाख्रा लाउनु गएको। म यो बाख्रा गोठालोको साथी हो, त्यही भएर बाख्रा लाउनु गएको भनेपछि त्यो बाख्रा गोठालो, म बाख्रा गोठालो साथी होइन त भन्ने मलाई लागिरहेको छ। यहाँ चाहिँ कोदो सुकाइरहेको छ। यो चाहिँ गुम्बा छ। ओहो, हाम्रो यहाँ टासी दिले बहिनी, टासी दिले। कहाँ हामी यहाँ भिडियो बनायो होइन, हाम्रो यहाँ अलरेडी यहाँ भिडियो बनाउँदै आउँदैछ है।
ए भगवान्, अब म देखा चाहिँ काट्नै।
हामी किन काट्ने? हामी त पैसा दियो कि त है काट्नु है। यो चाहिँ हाम्रो गुम्बा हो। अझै पनि कम्प्लिट चाहिँ भएको छैन कि है। अलिक खतरा भएछ त। आम्मामा, कति पैसा खर्च भयो होला? 2-3 करोड चाहिँ भयो होला है। 2-3 करोड चाहिँ भयो होला। ल, गुम्बा पनि। वाङ्गेल चाहिँ यहाँ थकाइ लागेछ, त्यही भएर बस्दैछ। त्यसको लागि यो चाहिँ हाम्रो आनी, यो चाहिँ हाम्रो आनीले दिनुभएको, हाम्रो घरमा चाहिँ नभएर।
तिहारे फुल।
अनि हाम्रो दोर्जेले, वाङ्गेलले चाहिँ बोक्दैछ।
म चाहिँ के नाम पनि दोर्जे, दावालाई दोर्जे भन्छ, दोर्जेलाई दावा भन्छ, वाङ्गेललाई दोर्जे भन्छ। गाह्रो छ। हाम्रो वाङ्गेलले चाहिँ फुल बोकेर हिँड्दैछ। टसी ले आस्याङ। टसी ले अनि। म त आइसकेँ। ङा ཉི་མ་གཉིས་གསུམ་ག་སེ་དི་ལ་ནི་མ་ཡང་མོ་ལ་ཉ་ནི་ཉི་མ་ 10 ཙེ་ག་སེ་ཨ་ནི། ཏོ་ཧ་སི། ए। हामी चाहिँ फाइनली घर पुग्नु आँट्यो, वाङ्गेल भाइ र म फुल लिएर।
अब चाहिँ घर पुग्नु 2 मिनट चाहिँ।
अब 2 मिनट छ। अब हामीले भिडियो पनि है घर पुगेपछि इन्ड गर्दैछौँ भिडियो नि। हाम्रो फेरि भिडियो पनि एकै ठाउँ हुन्छ कि, हाम्रो कामै यही गाउँ घुम्ने काम मात्रै हुन्छ।
1 मिनट बाँकी छ।
त्यसैले भिडियो पनि यही बाटोहरू चाहिँ दोहोरिरहेको छ भन्दा नि अब तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु।
राम्रो लाग्यो।
ओ ठुलाआमा, खाना खानुभयो? ठुलाआमा सुन्दैन हामी। पानीमा हाल्दा खै खान्छ। म त टोइलेट। फाइनल्ली ल, हामीले तिहारमा टिकामा लाउनलाई फुल पनि पायौँ। अब हाम्रो फाइनली घर पुग्यो र अब चाहिँ हामी भिडियो इन्ड गर्दैछौँ। ल वाङ्गेल, के भन्नु छ लास्टमा? छिटो ल, भिडियो इन्ड गर ल।
लास्टमा लाइक एन्ड सब्स्क्राइब गर्नु।
धन्यवाद छ भन्। धन्यवाद छ हाम्रो भिडियो हेरिदिनु।